आपकी तबीयत कैसी है?
3 बजे काममा जाऊ दिउँसो होइन, राति 1 बजे बादेखि हिँड, 2 बजे रुममा।
तुमको मैंने बता दिया है क्या मेरे पास सिर्फ 6 महीने ही रह गए।
भोलि
वो है, पर हर इंसान की सहन शक्ति अलग होती है।
जाने हो, भोलि छिटो उठ्न पऱ्यो।
जब मैं इनके साथ था तो हर साल इनका चेकअप कराता था।
कति घन्टा सुत्छु थाहा भएन। छिटो भाइले छोडेर उठेछ भने ठिकै छ, जिम पनि जाम्ला, ओपन छ भने फिजहरू सोधौँला होइन।
क्या ये भी डायरेक्टर के काम में आते हैं?
मैले अनि आएर
मैंने एक खबर फैलने नहीं दी, पर प्रेस वालों से बचकर रहना होगा।
म ड्युटीबाट आउँदा आउँदा दुइटाको हातमा डोम हुन्छ।
डॉक्टर ने कहा
एक महिना काम गर 16,000 रुपियाँ कमाऊ,
ऑपरेशन कराने का कोई फायदा नहीं होगा।
2 दिनमा सिद्धिन्छ। त्यो पनि एउटा पैसा
तर पनि एउटा अर्को माइन्डेडले सोचिस् भने अहिलेको टाइममा, अब
एउटा
आप ऑफिस आएंगे?
अहिलेको टाइममा तोरा नि बढी हो। अहिलेको टाइममा
क्या?
काम केही छैन तँ
अर्को
बीमारी की वजह से
बुझ,
माइन्डले भन्नाले जस्तै
आपकी पोस्ट खाली हुई। कल तो हमारे स्टॉक के प्राइसेस गिर जाएंगे।
जे गर्दैछौ त्यो गर्दै जाने हो क्या,
तर अहिले जो गर्दैछौँ त्यो गर्ने होइन, त्यो चाहिँ अहिले एउटा फनको लागि हो।
इन्टरटेनमेन्ट भनौँ न।
बियर पोजिसन यो होटल लाइनबाटै आउँछ, यहाँबाट कम्पनीबाट कहिले आउँदैन।
त्यो हाम्रो एउटा
चुरो खाइदिउँ
यस्तै हो कि मुड स्विङ हो क्या।
के
एकैछिन के कुरा गरेर लान्थेस् अहिले अब कि चुरोट बाल्न उही खाइदिउँ रे।
भन्दाले यस्तो हो के, अहिले जहाँ गरिरहेछौँ एउटा चिज मात्रै सिकिन्छ त्यो
ठिक छ, हामीलाई ऊ छैन, पैसाको मतलब छैन।
होइन होइन, तर अहिले यहाँबाट पनि
मतलब भन्नाले पनि अब यस्तै छ सिचुएसन होइन,
अहिलेको लागि यही काम ठिक छ हामीलाई, त्यही हो। किनभने पार्ट टाइम जिमको लागि पनि गर्न सक्छौँ कि, किनभने पहिला फिटनेस नि हुने हो, काम पैसा नि पाइरहेछौँ होइन।
ठिक छ।
अहिले यो कामबाट केही नसिक्ने भन्दा पनि यति कुरा सिकियो कि एसओपी फलो मेन हरेक होटलमा हुन्छ नि त। अरू होटलमा अब त्यस्तो अब 2-3 दिनमा एक्सपायरी हुने आउँदैन, तर एसओपी चाहिँ हरेक होटलमा मेन त्यही हो नि त होइन। जहाँ गयो भने पनि एसओपी के हो त्यस्तो। तँलाई चिलरहरूको फरक थाहा छ? चिलर डिपहरू त्यो त जुनै इन्टरभ्यूमा गइस् भने पनि तँलाई यो तिन कुरा मेन सोध्छ। एउटा एसओपी फलो,
चिल्लर भनेको चाहिँ यो लङ टर्मको लागि युज गर्ने हो कि उसको डिपवाला होइन, डिप फ्रिजर।
डिप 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 जसमा फ्रोजन हुन्छ,
त्यो आइटमहरू एक्स्ट्रा छ भने उसमा राख्नलाई पछिको।
एक्स्ट्रा होइन, त्यो हेभी युजको लागि त्यो सेल्फ लाइफ 1 मन्थको जुन हुन्छ त्यो डिप आइटम हुन्छ, त्यो जहिले पनि डिपमा हुन्छ। चिलर भनेको किन भन्छ भन्दा, चिलर
चिल्लर भनेको जतिलाई चाहियो त्यतिलाई युज गर्न सकिने होइन,
त्यो पनि हो, प्लस त्यो के भन्छ अरे जुन आइटमलाई के भन्छ अरे युजिङ राख्छ त्यसलाई चिलरमा राख्छ, किनभने त्यो खराब नजाओस्।
त्यो पनि हो। अनि पछि म यस्तो हो, मतलब सडन युजको लागि होइन,
त्यही सिधा पोइन्टमा भने त्यही हो, अनस्पोट युजिङहरू आइटम्स त्यो।
अन the spot use गर्नको लागि चिलरहरू होइन,
अनि फेरि सेल्फ लाइफ चिलरमा कति हुन्छ भनेपछि मिनिमम भनेको 3-4 दिन हुन्छ, त्यो कुरा याद राखे।
मिनिमम डेट होइन, एउटा आइटमहरूको सडन युजहरूको।
तँलाई त्यो सोध्दैनन् तँलाई, तर मेन के सोध्छन् भनेपछि डिपको टेम्परेचर कति हुन्छ माइनस, अनि फेरि चिलरको माइनस कति हुन्छ, त्यो दुइटाको थाहा छ? माइनस टेम्परेचर कति डिग्रीमा हुन्छ त्यो? डिपको जहिले पनि 15 to 17 हुन्छ, 15 to 17 डिपको हुन्छ माइनस, त्यो फ्रोजन आइटमको लागि हो। अनि I am in office okay. अनि जुन चिलर हुन्छ नि त्यो ओन्ली आइटम हल्का चिसो बनाइदिनलाई 1 to 5 को बिचमा हुन्छ, 1 to 5 नि होइन, 2 to 5मा, 2 to 5मा हुन्छ चिलरको जहिले। 5 नि बढी हो, 1 to 4 भनौँ होइन, 1 to 4 chiller हुन्छ। त्यो कुरा जहाँ नै सोध्छ। फेरि एसओपी पनि सोध्छ नि, फेरि एसओपी कैसे करते भन्छ। जो आइटम
त्यो त जस्तो होटलमा गयो त्यस्तो नेसेसरी हुन्छ नि त होइन उनीहरूको।
त्यति कुरा थाहा छ भने तँलाई नलेज छ भन्ने यति कुरा हुन्छ, किनभने तिनीहरूले यति सोध्छ र हामी यति कुरा नर्मली भन्ने हो, first use and second use सबसे मेन एसओपी से फॉलो हुआ जाता है। Like second item first item जे छ फर्स्ट युज गर्ने हो, सेकेन्ड आइटम जुन छ जहिले पनि फर्स्ट आइटमको पछि युज गर्नुपर्ने, त्यो कहिले स्टार्टिङमा युज हुँदैन। होटल लाइनमा मेनली त्यो कुरा हुन्छ। अनि प्लस फुड सेफ्टी, हमेसा सेक्सन क्लिन फर्स्ट,
प्रेम दाई भन्थ्यो नि फर्स्ट क्लिनिङ गरेको फेरि।
क्लिन। तर क्लिनिङभन्दा अगाडि आफ्नो आइटम के छ के छैन के, जस्तो कि अब तँलाई मर्निङ 7:30मा हाल्यो त सबभन्दा पहिला गएर के गर्छस्? सबभन्दा पहिला
आइटमहरू रेडी गर्छु, के गर्ने हो र
त्यहाँ आइटम रेडी गर्ने भन्दाले पनि डिप चिल्लरको फरकमा के
डिप चिलरहरूको फरकमा
डेली युजेस कति जान्छ तँलाई थाहा छ आजभोलि
त्यहाँ के छैन के के डिपदेखि
के छैन, डिपदेखि थ्रोइङमा राख्ने हो यहाँको लागि, अनि बचेको त्यहीँ हुन्छ। अनि फर्स्ट युजेस हुन्छ कटिङहरू गरेर आफ्नो मिजा सेट हानिदिने। मिजा सेट हानेपछि आफ्नो सेक्सन, किनभने त क्लिनिङ गरेको भने पनि त्यो मिजा सेट हान्दा तेरो बिग्रिने हो। जहिले पनि फर्स्ट मिजा सेट हान्ने, पछि क्लिनिङ गर्ने, त्योभन्दा अगाडि चाहिँ ग्यास जो जो छ नि जस्तो ग्रिलहरू त्योहरू सब यो गर्ने पहिला। अनि सेकेन्ड मिजा के छ मिजा गरेर राखिदिने, थर्ड क्लिनिङ फर्स्ट, अनि पछि तेरो काम फ्री भएपछि अर्डरिङको लागि मात्रै हो। अनि पछि त्यहाँ मर्निङमा त 10 बजे गइस् भने मर्निङ तँलाई बिहान पनि इन्डियन आउँछ।
त्यस्तो होइन, हाम्रो मेरो चोइस होइन नि त त्यो होइन फुड लाइनमा, तर होटल लाइनमा एउटा भन्नाले नि अब एकै टाइममा आफू गरिरहेको छु नि सब काम सिक्नुपर्छ कि त्यही हो कि सोच।
जहिलेसम्म आफूलाई जबसम्म गरिछस् त्यबेसम्म त्यो नलेज हुनु पऱ्यो, त्यही हो। अब म पनि अब थोडी न मेरो पनि होटल लाइन हो, अब बाहिर गयो भने म 2-4 महिना होटल लाइन गर्छु, त्यहाँपछि मलाई के अर्को पायो म त्यहाँ जान्छु, मेरो खुदको के गर्छु होइन। जबसम्म छु यति बेस्ट दिने हो, त्यही बेस्टबाट केही पायो भने त्यही कन्टिन्यू गर्ने हो कि। होटल लाइनमा पनि छ, तर होटल लाइन भन्दा पनि अरू होटल लाइन गर्दा पनि भ्लग गर्न सक्छ म, अनि भ्लग गर्दा गर्दा होटल लाइन छोडेर पनि अर्को गर्न सक्छ। एक बार पिकअप भयो भने अगर होटल लाइनबाटै गऱ्यौँ भने त्यस्तो कि
हाम्रोभन्दा त चिल लाइफ मुली एनिमलहरूको छ, मस्त आफै बसिरहेको हुन्छ पिसमा, के सोचिरहेको हुन्छ थाहा छैन, मजाले बस्छ कि नै, त्यो पनि हो रे।
उनीहरूकोमा त्यही त्यो भागी मुभीमा भन्छ नि, त्यो मेन हो।
जस्तै एउटा
ज्यान बचाउनलाई होस् या ज्यान मार्नलाई होस्, भाग्न त दुइटालाई पर्छ भन्छ नि।
अनि एउटा अर्को don't miss the opportunity भन्छ नि, अपर्च्युनिटीहरू धेरैचोटि आउँछ कि
हामी एकचोटि मिस गऱ्यो भने
अर्कोचोटि फेरि आउँछ अझ त्यही
त्यो सकेन भने पछि रिग्रेट हुन्छ, त्यही हो।
रिग्रेट भनेर आफ्नो सोच हो रे, रिग्रेट हुने नहुने त्यो आफ्नो हातमा हो कि जस्तो आफ्नो लाइफ तँलाई जसरी जिउनु छ तैँले उ गर्न सक्छस् के।
तर प्रेसर कति छ फ्यामिलीको लागि, त्यसको लागि जे पनि
फ्यामिलीको लागि त्यो त हो, जे गरिन्छ नगरिने होइन। अब
किनभने अहिले फ्यामिलीले पैसा नजाने भए अहिले
सिधा पोइन्टमा भन्छु हेर, लाइफ यो एउटै हो हेर, जस्तै सर्भाइभ त गर्ने हो नि, फ्यामिलीले पनि सर्भाइभ गर्छ आफूले पनि गर्ने हो अनि।
जति छ उतिमै खुस हुने हो, त्यही हो। तर होटल लाइनमा पनि गरियो गर्नलाई त
तर मजा आउँछ यार।
अति नै खाइयो बस्यो, काम छैन, अर्डर आयो, अर्डर थाहा पायो भने मुजी चिल हो त्यो होटल आउनुलाई। छैन मुजी कसैले के भन्नु सक्दैन, छ गर्ने हो।
तर बेकार जहाँ काम गर्न त्यो चुतिया मान्छेसँग बोल्नुहुन्न नि, बेकार हो त्यो, बेकार हो रे।
रिस हामी जस्तो मान्छेलाई त होटल लाइन चाहिँदै,
मतलबै गर्ने होइन कि, यहाँबाट सुन्ने अर्को कानदेखि उडाइदिने हो कि।
तर कुनै कुनै चित्त बुझ्दैन मुजी। जस्तो कि अब मुजी यो कुरा हामी छैनौँ त्यही कुरामा मुजी टपिङ बनाइदिन्छन् कि माचिक्नेहरू। अब
हामीले मतलब दिने होइन, बाल हुन्न हामीलाई। हामी मतलबै नदिए पनि उनीहरू ऊ बोलिरहेको छ, हामी चुपचाप लागेको छौँ, आफ्नै काममा ध्यान दियो भने हामीले बाल हुन्छ। हामीले मतलबै नराख्ने कि।
अनि जब जब मुजी छोड्ने बेला हुन्छ मुजी देखाउनु पर्छ फेरि। अनि अब कतिजनाले होटल लाइनमा किन लाइफ छैन भन्दा पनि एक हिसाबले मान्छे एक्जिक्युटिभ सेफसम्म जान्छ जान्छ लास्टमा किन अरूको दबाबमा बस्नु भनेर आफ्नै खोल्छ कि फेरि लास्टमा आफ्नै खोल्छ जो पनि होस् होइन। जस्तो बुद्ध दाई पनि वाइट फिल्डमा नम्बर 1 यिनी हो के, जस्तो अब आशीर्वाद यस्तो यस्तो नि यिनको फोटोसम्म जान्छ अरे त्यसमा, तर पनि यिनी लास्टमा 60सम्म कमाउँथे, तर पनि अरूको दबाबमा के बस्नु, आफ्नै खोलेर बस्ने भनेर अहिले कति कमाइछन् त,
त्यही त हो नि, पैसा ठुलो होइन कि फ्रिडम ठुलो हो क्या,
कति अरूको दबाबमा बस्ने भन्ने के। मलाई अहिले पनि के भन्दै थिएँ, जब म फर्स्ट टाइम उनको थ्रुबाट कोटेज लोप गएँ नि, म उहाँ छोडेर, दाइले के भने, हेर तिमीलाई चाहियो भने मैले यहाँ मोमो राख्छु, अलि तिमीलाई अब गाह्रो लाग्छ भने नगर, तर गर्छ भने म भ्यान मोमोसम्म रेडी गरिदिन्छु, बेच्ने काम तिम्रो, कति हुन्छ दिनमा 50-50 गर्ने हो, त्यो चल्यो भने झन् राम्रो हामीलाई, नचल्यो भने मै सानो खोल्दैछु, तिमीलाई नकसैको दबाब हुन्छ, हामी आफ्नै हौँ होइन, अरूको दबाबमा गाली सुन्ने होइन, सेफ भए पनि अरू अरूबाट गाली सुन्ने, त्यो किन आफै खोल्ने हो, जति कमाइन्छ खुसी हुन्छौँ, स्टार्टिङमा कम होला लास्टमा हुन्छ बढी भनेको थिएँ।
त्यही भएर हो क्या।
तर मैले के सोचेँ त्यो बेलामा,
त्यस्तै हो रे, टाइम हो, अपर्च्युनिटीहरू आउँछ जान्छ, त्यस्तै हो लाइफ पनि, अप डाउन यस्तो हुन्छ हुन्छ।
त्यहाँ भयो भने मलाई एक कुरा थाहा थियो कि खुसी हुन्छु तर आफ्नो एरियामा बेकार हो होइन, बरु होटलै ठिक हो अहिलेको लागि बरु, किनभने आउट नि जाने हो होइन, अब कमाउनेको लागि पनि जाने हो, कमाउने प्लस म के गर्ने हो त्यो पनि सोचेको छु, त्यो त्यहीँ गएर गरेर एकैचोटि रिजल्ट पाउँछ होइन, एकैचोटि
एकैचोटि त त्यस्तै हो, टाइम लाग्छ पहिले।
रिजल्ट भन्दाले एकैचोटि भन्दाले फुल सक्सेस होइन के, जस्तो अब जस्तो के गर्ने हो म त्यो पनि गर्ने, प्लस मेरो एउटा लाइक भ्लगिङहरू पनि गर्ने, यस्तो यस्तो त्यो पनि चालु गर्ने मजाले, अब अर्को अर्को थट्स राख्ने उता गएर, अनि त्यस्तै त्यस्तै गर्ने, कहिले पनि नरोक्ने, जे छ गरिराख्ने के, कन्फिडेन्ट हुनु, आफूमाथि एउटा कन्फिडेन्ट भयो भने जे नै सही लाग्ने के, हो गर्न सक्छु भन्ने हो, नसके पनि मुजी सघाउने हो कि।
जस्तै हेर तैँले, मैले बुझेँ हो, के भन्छ अब, कन्फिडेन्ट पनि हो,
मान्छेले अब एक हिसाबले भन्छन् नि मुस्किल छ तर नामुमकिन छैन, कन्फिडेन्ट भने जहिले पनि हार नमान्ने, गरिराख्ने,
कन्सिस्टेन्ट भन्छ नि, लगातार गर्दै जाने। जो अस्ति अब तैँले विदेश जान्छु भनिस्, फर्स्ट स्टेप त के गर्छस्, यहाँबाट विदेश पुग्छस्, पुगेपछि बिस्तारै काम गर्छस्,
त्यो पुग्नलाई पनि के गर्छौँ पहिला त्यो पनि एउटा हो,
कामहरू गरिन्छ, त्यही प्रोसेस बिस्तारै हुँदै जान्छ, त्यहाँ पुग्छस्, पुगेपछि अर्को ठाउँ यताउता काम गर्छस्, अनि बिस्तारै अगाडि बढ्दै जान्छ कि आफूले थाहा हुन्न नि फेरि त्यो ठाउँमा
थाहा हुँदैन, बस आफू गरिराख्ने हो, फल आफै पाइन्छ, त्यही हो।
खै अब अरूको है, अरूबाट सिकेको है, अब आफ्नो त अब अहिलेसम्म गरेको छैन है, अहिलेसम्म यस्तै छ, अगाडि बढ्छौँ बढ्छौँ, केही थाहा छैन, फ्युचर कसले देखाएको छ र होइन।
जे हो त्यति जति दिन जाँदै गरिन्छ जाँदै गर्ने दिनसँग मुजी अगाडिको सोच्ने हो, तर त्यति पनि नसोच्ने हो, किनभने कुन दिन के हो कसैलाई थाहा छैन, त्यही हो। अब जस्तो कि अब मैले अब नेपाल जान, अब बाहिर जान्छु भन्छु, त्यो बाहिरकै फोकस लियो भने एक साल छ, एक सालसम्म म के के गर्न सक्छु त्योभन्दा अगाडि होइन। त्यस्तो अब म मेरो नर्मल एउटा प्लान के हो, जाने त जाने हो, त्योभन्दा अगाडि घर बने हुन्छ, आफ्नो एउटा छुट्टै मस्त बनाइदिएर जाने हो, कमाउने पनि हो, मम्मीलाई त्यो बेला पैसा दिने पनि हो, त्यति पनि होइन तर आफ्नै हुन्छ नि त, न कसैले दिने न कसैले लिने होइन, आफ्नै रुम हुन्छ, त्यो बेला आफूले दबाब पर्दैन नि त, आफू पनि जिउने हो, घरमा पनि दिने हो होइन, अनि सेभिङ नि गर्ने हो, रमाइलो नि गर्ने हो, अब पैसै कमाउनेको सेभिङकै पछि लाग्ने होइन कि, छ आधी पैसा यहाँ उडाउने, आधी सेभिङ होइन, आधी घरमा दिने, आफू पनि इन्जोय हुन्छ, पैसा नि सेभिङ हुन्छ होइन, नेपाली ब्याङ्कमा होइन, लास्टमा केही न केही गर्ने चाहिँ मस्त गर्ने कि, तर
आउँछन् धेरै आउँछन् अझ बिचमा बोल्ने होला, ए यस्तो गरिरहेको छ, के गरिरहेको छ यो, के हो यो, यस्तो हो अरे, यस्तो हो उस्तो हो, अरूको सुन्दै गएपछि त आफू त
कामले नै जे काम गरिन्छौँ त्यो कामले नै मुख रोकाइदिने हो कि। जस्तो हामी त्यो निखिलसँग अघि नै झगडा गर्न सक्थ्यौँ जब कुणाललाई भन्दै थियो, अरे भाइ वो आता ही ऐसा है, वो उनको कम्प्लेन नै दिने, डाइरेक्ट बनाइदिने, बादमा के बोल्न सक्यो, चाख्यो मुझे केही तल देखाउन खोज्यो, चाख्यो, यो बढिया बस त्यति।
जे हो त्यही रियल हो क्या। खान्छौँ खान्छौँ ठिकै छ, खान्छौँ त खान्छौँ, अब के भन्ने त, ह्याबिट हो आफ्नो।
अब अरूलाई केबाट दोष परेको छैन, आफूलाई हो इन्फेक्ट हुने, हामीलाई ठिकै छ। अब अहिले यसले साथ दिन्छ भने लास्टमा यसले गर्दा के हुन्छ भने सहन पनि रेडी हो नि त, अरू बेला कोही हुँदैन, मुजी एक्लै हुँदा यही हो। अर्को नि बालेको के बोल्दा बोल्दा म त बोल्दा थाहा पाएको आमा कसो दिने, एक ठाउँमा पुगाउने, उनको पनि टाइम आउँछ, हाम्रो पनि टाइम आउँछ होइन। हामी पछि अब तिनकैलाई बाँचेर पनि भएन, हाम्रोलाई पनि के गर्नुपर्छ, किनभने उनी कतिसम्म त हुन्छन् होइन। त्यो कुरा खुद मम्मीले बाबाले के भनेको थियो मलाई होइन, तैँले
त्यो बुझ्ने मान्छेले भन्छ कि अबुझले भन्दैन कि त्यस्तो कहिले नि फेरि।
त्यही मम्मीले मलाई बाबाले पनि के सम्झाउँथे होइन, हेर तैँले अहिले स्कुल छोडे त्यो बेला सम्झाएको के, त जे गर्छस् होइन तँलाई ठिक लाग्छ त गर, यति चाहन्छु तँलाई हुर्कायौँ बढायौँ होइन, तँलाई गराउन खोजेको त अब अर्को बाटो छ, त त्यही गर्छ। हामी तैँले हामीलाई खुसी राख्नलाई सधैँ हामी पनि हुँदैनौँ, तँलाई हुर्काउन थियो, अब सबैको एउटा टाइम आउँछ।
कस्तो अर्को बाटो मतलब?
जस्तो अब तँ स्कुल लाइफमा तँलाई अब इन्ट्रेस्ट थिएन, त अब होटलबाटै गर्छस् भने गर, तँलाई बुढीले पाल्न जसरी सक्छस् त त्यसरी गर, हाम्रो लागि पनि गर्नु पर्दैन, हाम्रो लागि त जति दिन्छस् हामीलाई त्यति ठिक हो, हाम्रो पनि।
तर यो कुरा धेरैले बुझ्दैन के फेरि।
बुझ्दैन मान्छे, बुझाउनु पनि चाहन्न। अरे म त्यस्तोसँग कुरा पनि गर्दिनँ म, किनभने उनीहरूले पैसा भए पुग्छ कि आमा बाउको हेर्दैन।
कसै बेकार हो।
एक हिसाबले मेरो मनिषकै हेर,
अरे हाम्रो आमा बाउ त ल, हाम्रो सब अरूलाई भन्न खोजे होइन, धेरैको जस्तो देखा होला मैले, कसैको हामीलाई सपोर्ट गर्छ हाम्रो फ्यामिलीले, जस्तै धेरैको फ्यामिली देखेको छ पैसा छु अरे भ्याल्यु दिन्न कि आफ्नो छोरालाई त भ्याल्यु दिन्न यार।
मैले यति भन्छु कि हाम्रो घर गाउँभन्दा पनि मम्मीले पछि एउटा त्यो कुरा भन्दा मुझे आँखबाट आँसु आएको थियो कि त्यो के भन्दै थिएँ, अब त अब सुनेर मुझे बुरा मान्ला, तर पनि एउटा कुरा भन्छु, बाबाले पनि भनेको थियो हाम्रो लागि तैँले जे गर्छस् जबसम्म हामी छौँ त्यति बेलासम्म त हामीलाई गर्ने होस्, हामी नभएपछि तँलाई हेर्ने कोही हुँदैनन्, तँ तेरो लागि र तेरो बुढीको लागि हेर्ने हो।
हो त्यो
इन फ्युचर तेरो पनि भाइ छ, अनि तँ पनि तेरो भाइ ठुलो हुनेसम्म तँ पनि हुँदैनस् होइन, तँ पनि त्यति बेलासम्म तेरो भाइको लागि के गरिदिएर तँ चाहिँ हुनुपर्छ, त्यतिको क्यापेबिलिटी राख होइन, यही काम गर्नुपर्छ भनेर मम्मीले। तर एक हिसाबमा मलाई पढेर अगाडि बढ्न खोजाएको थिएँ, तर बाबाले के भन्छन्, त्यो दुनियाँ अब पढेरै मात्रै पुगेछन् र माथि, म पनि नकमाएकोमा म पनि न के भन्छ नि नपढेको मान्छे हो, मैले त विदेशमा गएर यति खाएर अहिले बिल्डिङ खट्ने हो, तर कारणले त्यो यस्तो बाधा आइरहेको छ, आफूले तर एउटैमा ध्यान दिने हो होइन, त्यसो बाधालाई बालिदिने होइन, त्यसो भन्छन् कि। अनि बाबाले त्यही भएर तँ पनि जहिले हुन्छस् नि, बाबाले कहिले के भन्दैन, पुरा चिलमा हुन्छन्। किनभने बाबाले म कुन कुराबाट बाबाको सहमत हुन्छु भने, अस्ति नै एकचोटि झगडा भएको थियो मनिषको, त्यो के हो त्यो गाडीमा एक्सिडेन्ट कुकुरलाई ठोक्दा यहाँको लोकलले हानिरहेको थियो त मनिषले पनि केही बोलेन होइन। बाबा त्यो बेला लास्ट रिसाएको थियो कि खाएर खुकुरी हातमा बोकेर, अब बाहिर देशमा हो जे नि हुनसक्छ, घरमा आउँछ नि यहाँको। बाबाले एउटै कुरा, मर्ने त मम्मीले कराएको थियो नि त, किन झगडा गर्ने यो थियो, मर्ने त जसरी म जतिलाई सक्छ मार्ने हो, लास्टमा आफू मर्ने हो, आफू जिन्छ भनेर हुँदैन, अरूको ठाउँमा सक्यो भने बाँच्ने हो, नसके मर्ने हो। यिनीहरूलाई हुर्कायो बढायो, यिनले बाबाले त्यति भरोसा राख्छ कि जबसम्म छोराहरू छ हामीलाई के गर्न सक्छन् कसैले भन्छ कि, त्यो होप चाहिँ कहिले तोड्न चाहन्न। त्यही भएर कसैसँग मुजी लाग्दिनँ कि, लाग्यो भने बेकार हो, उनको गर्दा मुजी फ्यामिलीसम्म जान्छ कि कुरा, बरु आफू एक ठाउँमा गएर आफूलाई के भयो मतलब हुँदैन। अब जे आश थियो त्यो त अब टुटिन्छ होइन। ए मम्मी पनि रोला नि एक महिना दुई महिना यादमा, तर राख्नलाई छन् नि भाइहरू अझै। अब यही कुरा मुजी पवनलाई मैले सम्झाउँछु कि कति तेरो त झन् छैनन् कोही पनि, तेरो लागि त खुद सेभिङ गर्ने हो, तँलाई अहिले एक्सिडेन्ट भयो भने कोही आउँदैन तँलाई होइन, तेरो छुट्टै सेभिङ हुने हो। तर मैले बाल गर्दैन।
मलाई थाहा छ यार, मेरो ड्याडीको एक्सिडेन्ट हुने बेला मलाई थाहा, आफै रियलाइज गरेको छु रियालिटी यार।
मैले त मुजी हाम्रो त्यस्तो पर्दा मुजी हेर्दा आफ्नाले मुजी बेचेर खाएको मान्छेले पैसा तिर्न मार्छ कलै नहटाउने के मार्छ
भोलि 12 बजे ड्युटी होइन।
त्यस्तै छ अब duty.
Good night everyone, see you in next vlog, bye bye, good night.